त्यो मन्दिर पछाडि हो, पछाडि घुमेर बस्छ है, कसै पार्नु हुँदैन। हो, त्यो घुमेर बस्छ, सही हुन्छ। गणपति बाबा।
यो यहाँ यहीँ राख्यो, यो दुनामा यहाँ राख्यो, यहीँ चोला।
So hey guys, welcome back to my another video Pravesh vlog है। तपाईँहरूको माथि प्यारो भ्लग आइसकेको छ छलपानामा। राइट now अहिले चाहिँ दाइ क्यामेरा बोकेर हिँड्न थालिसकेको छ यसो। अनि यहाँ चाहिँ पूजासुजाको हिजो बेलुका सब बन्दोबस्त भइसकेको छ। अनि अहिले चाहिँ हामी भाँडासाँडा यताउता ल्याएर चाहिँ सामान नुहाएर बिहान बिहान नुहाएर होइन भिडियो स्टार्ट गरौँ भने चार्ज थिएन। अनि हिजो चार्ज हाल्नु सुत्नु मिलेको, चार्ज सार्ज हालेर ठ्याक्क चार्ज पनि फुल भएर चाहिँ अहिले हामी उपस्थित भइसकेको छौँ। तपाईँहरूलाई आज अब कस्तो हुन्छ दिन देखाइहाल्छौँ। हाम्रो टियाको पूजा एकदमसँगले गुरुबा धोती सोती टियाकोसँगले लाएर चाहिँ मन्त्र हान्न थालिसक्नु भएको छ। चाहिँ ट्याक्क मिलाइसकेको छौँ हामीले, उखुसु काट्ने, यो गाड्ने के के हो है, आक्रम बाक्रम ट्याक्क पूजा चाहिँ त्यहाँ हामी ठ्याक्क तल मन्दिर जान आँटे, मन्दिर पनि देखाइदियो तपाईँहरूलाई भनेर। यो हाम्रो फाइनल लुक चाहिँ यस्तो छ घरको है। दाइ ओइ यहाँबाट एउटा क्याप्चर हाल्नु ठ्याक्क दामी आएको रहेछ। अनि त्यो चाहिँ अब फोटोसोटो हान्ने भन्दैछ होइन। अनि त्यसलाई हानाउन चाहिँ तल मन्दिरतिर जान आँटे होइन। अनि ड्याडी पनि तलै हुनुहुन्छ। अनि ड्याडी चाहिँ धोती सोती लाउनु भएन कि कहाँ जाने, के काम गर्ने भने काम त रिस उठ्ने भने अब गर्न नै न, अब त्यस्तो भगवान्को कार्यमा रिसाउनु हुँदैन। सरी सरी हो भने एउटा काम सकेर गयो, फेरि अर्को काम गरेर ऊ फेरि अर्को बाख्रा किन्नु आँटेको छ, के गर्नु यसलाई हो भने। यतापट्टि आइदियो होइन, रिस उठ्यो कि लाइटर किन्न चाहेँ होइन। अनि पैसा थियो, लाइटर पनि मुला एउटा लाइटरले कति पर्ने। ओ यता आइज भाइ, ओ भैँसी, ओ त्यहाँ भैँसी छ, भैँसी अहिले तान्छ है भाइ तँलाई। अनि लाइटर किन्न जाने रिस उठेर जम्मै लाइटर किन्ने, 100 रुपियाँको लाइटर किन्ने यत्रो, अब के गर्नु होइन। अनि अब त्यही हो ठुलो, अनि अब जाने होइन उता,
जाने नौलाई।
ल छिटो नआउनु। ओ यसलाई चाहिँ बिहान बिहान परेको छ चक्लेट, हिँड अब घर हिँड ज्ञानी भएर ल आउनु दिदी। त्यही हो, अब चाहिँ जान्छौँ हामी त्यता के कस्तो छ अब अलिअलि सघाइदियो भने नि काम आएको आइगर्छ, त्यो सघाउने हिसाबकै छैन काम पनि होइन, गरा गरेछ। हजुर सुजल छैन छैन, खोइ मन्दिर रे, हिँड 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 पछि त घर हिँड। उसलाई चाहिँ फेरि बिहानदेखि लालिपप चक्लेट भने यसले चाहिँ बिजोग हानिदिएको। त्यहाँ अब एउटा काम सक्यो अर्को काम आइलागिहाल्छ। ल भिडियो बनाउँ न त्यसो तपाईँहरूलाई पनि देखाइदिउँ होइन, राम्रो के कस्तो चल्दैछ भने। बिजोग भएर अनि बिहान चाहिँ यहीँ आएर नुहाएको, फेरि बिहान धारा ओरिजिनल धारामा आएर नुहाएको होइन, अर्ग्यानिक ट्याक्कसँगले। अनि उठ्ने बित्तिकै नुहाएर एउटा मुखमा पानी धरी परेको छैन कसम चाहिँ अहिलेसम्म। अब चाहिँ गएर चिया सिया हान्नुपर्छ कि भने सबै आफ्नो काममा व्यस्त छन्, कसलाई बनाइदियो भन्नु, अब आफै भित्र छिरेर के अघि सर्नु जस्तो लाग्ने है, त्यत्रो मान्छेहरू छन्। त्यही नै हो, अब हेरौँ के कस्तो हुन्छ। दिदी चाहिँ पूजा गरेर भनेर एकदमसँगले चाहिँ आछन्। अब जाउँ त्यहाँ के कस्तो हुन्छ, अलि खतरा खतरा सिनहरू यताउता देखाइहाल्छु नि अब चाहिँ है त। ल उता चाहिँ बत्ती बिझाउने कार्यक्रम चल्दैछ, उता चाहिँ मन्त्र सन्त्र हान्दैछन्। क्यामेरा। मम्मी तपाईँलाई चाहिँ कस्तो लागिरहेको छ? राम्रो आएछ भिडियोमा, भ्लगमा हो कि कस्तो लागिरहेको छ? मम्मीले चाहिँ नआउने भएको र आज खोइ 6 डेज कि के के भन्दै थिएँ, त्यही भएर बसेको छन् रोएर आएर। नत्र यहाँ यसरी ड्याडी यसरी बस्थेँ, अब खै के गर्नु अब हेरौँ। हुन्छ गरेदेखि हुन्छ, अब गरिन अनि पूजा तपाईँ पूजा। ओहो आकाश त यस्तो भएर कालो मुसो भएर त आइतगयो पानी, लुगा सुगाई सिकाइसियो, यस्तो कालो भइसक्यो नि मासतिर। अब चाहिँ म गएर त्यहाँ लुगा सुगा उठाउनु पर्ने हुन्छ, हल्का फुल्का पालसाल उठाउनु आँटेँ अरे। त्यही हो, पानी छिटाइसक्यो, पानी परिसक्यो, पानी परिसक्यो। अब आज बिजोग हुने भयो, हावाहुरी चलेर ओहो त्यहाँ मन्दिरमा डेन्जर हावाहुरी चलेर त बत्ती सत्ती डुब्छ भनेर छोप्न आएको, कार्टुन सार्टुनले मिलाएर बिजोग भयो। पानी यति परेको कि पसिना आएर चाहिँ अब तपाईँहरूले देख्दैन होला, तर पानी चाहिँ परिरहेको क्या।
अनि मासतिर पाल उडाउन खोजेर त्यस्तै त्यहाँ माथि बिजोग भएको छ। त्यो चाहिँ हामी दाजुभाइ ट्याकोसँगले वाइफाई चलाउने हिँडेको छौँ यसो। अनि यहाँ पसल पनि आउनुपर्ने काम थियो, अनि त्यो ए बत्ती छैन त ल्याङ भयो ल फर्क्यौँ अब, नेटै चल्दैन नत्र फ्री वाइफाई थियो क्या यहाँ, बिजोग भइहाल्यो।
बत्ती छैन।
पानी परिरहेको कि छाता नि फेरि डेन्जर छ हाम्रो त यस्तो चलिरहेको छ यहाँ त। के अरे ड्याडीले चाहिँ किन पूजा नगर्नु भएको भन्नु भइरह होला अघि होइन, अघि अलिक टाइम भएको थिएन। अनि यहाँ एकछिन त्यो के के मन्त्र सन्त्र पढेर चाहिँ अनि तल जानु भइसक्यो। त्यहाँनिर ऊ त्यहाँ मन्दिरमा हाम्रो ड्याडीले चाहिँ पूजा गर्ने होइन। अनि त्यसपछि के अरे ठुलो ड्याडी मासतिर, ड्याडी चाहिँ तलतिर हो। अनि त्यहाँनिर मम्मीले चाहिँ किन नभएको भन्दाखेरि चाहिँ मम्मी चाहिँ हल्का पिरियड हुनुभएको रहेछ चट्टसँगले, अब त्यस्तो पूजातिर अलिकति मिल्दैन नि त। अनि त्यही हो, अहिले चाहिँ चिया सिया बोक्दै ट्याक्कसँगले अहिले फेरि ठ्याक्क हरायो, हावाहुरी ठ्याक्क हरायो, अहिले पानी सानी नै हरायो। अब दाइले त्यहाँ क्यामेरा स्यामेरा ल्याएर चाहिँ यसो फोटोसोटो हान्नुपर्छ हल्का फुल्का भनेर चाहिँ हिँडिरहेको हो है, त्यही हो। आज अहिले चाहिँ हामी ठ्याक्क मासतिर जान आँटेको, माथि चाहिँ लाखबत्ती बाल्ने रे। अब त्यहाँ चलाउनलाई ट्याक्क हल्का फुल्का चलाउनु पऱ्यो नि त भन्ने हिसाबले हिँड्ने है, त्यही हो। जाउँ तल ड्याडी पूजासुजा हान्दै हुनुहुन्छ, यहाँ माथि ठुलो ड्याडी हान्दै हुनुहुन्छ, दाजुभाइ एक एकतिर होइन, ठ्याक्क दुईवटा पण्डित सजिलो हुन्छ नि त भन्ने हिसाबले चाहिँ हो। अब यहाँ चाहिने काम गरिसकेँ, त्यही हो पारामा, त्यस्तै हो छलछल पारामा हो कि क्या हो। तल चाहिँ दाना पानी पाक्दैछ।
कोठा बसेर सबै दालमोट खाएर मलाई यहाँ भएर मलाई
मा कसम मैले दालमोट भर्खर आएको कहाँ मैले दालमोट खाने, म तल थिएँ हो क्या ठुलो, म तल थिएँ एकसँग।
भक्कमारले बुझ्ने मासाले।
मासाले यस्तो यो शब्द प्रयोग गर्नु हुँदैन, यो फर्काउनु पऱ्यो हाम्रो कल्याण दाइले।
विष्णु मोक्तानको रातो कलम, विष्णु मोक्तानको रातो कलम यहाँ चल्ने त्यो 72को संविधानले दिया हो क्या, 72को संविधानले दिया हो, नत्र भने त एउटा
राजनीतिक कुरा चलाएको छ यता चाहिँ त्यहाँको दाजुभाइ फेरि खलल बहिनी यता थिए, कस्तो लागिरहेको छ यहाँ अहिले चाहिँ पूजासुजा अब बाल्न बाँकी छ। हामी सबजना तल मन्दिरमा ए तिर जान्छ, तलतिर चाहिँ अघि ड्याडी तल बस्नु भएको थियो नि त। अब सबैजना यहाँ माथिको चाहिँ तल मन्दिर स्थापना गर्ने हो नि त, अनि त्यही भएर उद्घाटन गर्ने भनेर चाहिँ तल ड्याडीले मन्त्र सन्त्र अघि हान्नु भइसक्यो, अनि पुरेतले के के भन्नुभएको थियो हान्नु भइसक्यो। अहिले चाहिँ यहाँ तल सुरु हुँदैछ, देखाउँछ है त हल्का फुल्का क्लिप। आरती चल्दैछ, आरती। अनि एकछिन सुत्दै यहाँ पूजासुजा चलिरहेको थियो, भएछ लाखबत्ती सत्ती बालेर लाखबत्ती 5 बजिसकेको छ, 5। हामीले चाहिँ खिर सिर अघि नै एकचोटि बजाइसकेका थियौँ, फेरि सेकेन्ड लट। अनि त्यसपछि हामीले चाहिँ मैले चाहिँ भनौँ न अचार चाहिँ खाँदिनँ कि अलि लगभग लगभग त्यही भएर होइन। त्यो चाहिँ त्यहाँनिर के अरे त्यो टिका सिका लाउने पुरेतलाई यताउता चलिरहेछ त्यो उतापट्टि। अनि अब ड्याडीहरूले एकछिनमा टिका सिका लाएर यसो दक्षिण सक्षिण दिनुहुन्छ होला, हामीलाई दिनुहुन्न, लड्कीहरूलाई चाहिँ दिनुहुन्छ। अनि अब दाइ नि त्यसको त्यहाँ पुगिसकेर तलतिर फोटो खिच्न जानुपर्छ भनेको थियो। के कस्तो हुन्छ देखाइहाल्छु। ओहो यो त औडी टाइम लाग्दो रहेछ त यो पूजा त, आमामामा बिहानदेखि गरेको अहिले 5 झन् झन्डै 5:30 हुन आँटिसक्यो। यतिखेरसम्म धेरै टाइम लाग्दो रहेछ। तर जे होस् मन्दिर पनि उद्घाटन गरेँ। हाम्रो आमाको चाहिँ पहिलेदेखि सोच थियो क्या। अनि ल नि त रमाइलो भनौँ न, ठुल्याडी माला साला लाएर चटक्क बनाएको हाम्रो यता। के अरे अब फेरि के हो भन्दाखेरि यो पूजा सकिन्छ होइन, अनि यताउता यो पालसाल झिक्ने यताउता यो फेरि जम्मै काम थुप्रिन्छ भने अब तपाईँहरूलाई यो त्यतिखेर मुवा ठडाएर बसौँ भने के गर्नु, भिडियो बनाउनु जस्तो लाग्छ। कराउँछन् खालि, कराउनु त त्यस्तो भिडियो होइन, त्यो काम गर काम गर फटाफट भन्छन् ढिला गऱ्यो भने। त्यही हो, आमा नि त्यहाँ छन्। हामी टिका सिका लाएर चाहिँ
यहीँ रहेछ।
हो
अनि यो त भोलि त यो त जान्छ त यो सबै।
दाइ र म चाहिँ आएको यहाँ हेर्नलाई।
ओइ
यहाँ पहिरो सबै गएको छ भने उ त्यहाँ हेर्न, यो के अरे हामी त्यो उहाँ उयो बाटो छ त, यो नै छैन हेर्न, यो वालै छैन कि बाटै छैन हेर्न तल।
अँ
अब पुरै अँध्यारो छ यहाँ, पहिला पहिला हामी खेल्ने बाटोहरू सब गएछ क्या,
ओइ अनि आमा सोच त यो
पाइ जान्छ अब कुन दिन। हाम्रो घर त भेट्दैन
कसको त्यहाँ छ यार, यहाँ नि गाह्रो छ,
हाम्रो। ऊ यहाँबाट गएको छ क्या तलतिर होइन। यो चाहिँ दाजुभाइको कुरा सल्लाह यसो, अनि जसको भए पनि मलाई हामीलाई नोक्सान हुन्छ नि त।
तर हाम्रो पाखा होइन यो।
अनि यहाँबाट ट्याक्कसँगले यो पहिरो क्या अस्ति नै पानीको असरले चाहिँ सर्लक्कै गएको थियो क्या। गाउँतिर बाघ धेरै घुम्या भनेको छ, जङ्गल जङ्गल डुलेखा खत्तम छ जिन्दगी। दाइ त्यहाँ छ अँध्यारो, एकैछिन अँध्यारो भइहाल्यो क्या त्यहाँ धेरै।